ल, गुड मर्निङ एभ्रिवान। आज हामी different components of 8085 microprocessor चाहिँ डिस्कस गर्छौँ है त। यहाँ रजिस्टरबाट सुरु गरौँ। यो कुराहरू सबै अलरेडी डिस्कस गरिसकेको छ। एकुमुलेटर भनेको के हो त्यो पनि डिस्कस गरिसकेको छ। यो सबै रजिस्टरको बारेमा पनि डिस्कस गरिसकेको छ। स्ट्याक पोइन्टर भनेको के हो, प्रोग्राम काउन्टर भनेको के हो, डेटा बस, एड्रेस बस, यो सबैको बारेमा डिस्कस गरिसकेको छ। त्यही पनि हामी वान बाई वान फेरि डिस्कस गर्छौँ है त्यो बारेमा। सुरुमा चाहिँ BCDHL, these are the general purpose register. General purpose register भनेको चाहिँ प्रोग्रामर अथवा जसले त्यो हार्डवेयर कन्फिगर गर्न आँटेको हो 8085, उसले माइक्रोप्रोसेसरभित्रको चाहिँ यो रजिस्टरहरू युज गर्न पाउँछ। BCDHL यो चाहिँ के हो? रजिस्टर हो। रजिस्टर भनेको के हो? मेमोरी। कति बिटको मेमोरीहरू यो ब्राकेटमा दिएको भनेको अनुसार 8 बिटको मेमोरी भनेको 8 बिटको डेटा स्टोर गर्न सक्छ। 8 बिटको भन्नुको मतलब तिमीलाई अलरेडी थाहा नै होला, त्यही पनि एकचोटि फेरि भनिदिन्छु। यसरी 8वटा कम्पार्टमेन्ट बनाएको हुन्छ। 8 बिटको डेटा भनेको यहाँनिर 8 बिटको जुनै पनि डेटाहरू यसरी स्टोर गरेर राख्न मिल्छ। 8 बिटको डेटा स्टोर गर्न कतिवटा फ्लिपफ्लप चाहिन्छ? 8वटा फ्लिपफ्लप चाहिन्छ होइन त। हो त्यसरी यसरी 8 बिटको डेटा चाहिँ इच एउटा रजिस्टरमा यसरी स्टोर गर्न सकिन्छ। यहाँ हेर्दा त 6वटा हुन्छ अरे, 6 1 2 3 4 5 6, 6 general purpose registers to store 8 bit data BC, DE र HL। यी पछाडि F र G किन आएन भन्ने कुरो त्यो हुँदैन, यो जस्तो उनीहरूले बनाउँदा राखे त्यसरी नै है त। HL, BC र DE भन्ने रजिस्टर्सहरू हुन्छ 8085 माइक्रोप्रोसेसरमा। त्यो काम भनेको के हो? प्रोसेसरमा डेटा स्टोर गर्नको लागि, फेरि पर्मानेन्टली होइन टेम्पोररीली डेटा स्टोर गर्नको लागि चाहिँ यो रजिस्टरहरू युज गरिन्छ। पर्मानेन्टको लागि त हाम्रो मेन मेमोरी छँदैछ, त्यसमा लगेर स्टोर गरिन्छ। It can be combined as fixed register pair BC DE HL to perform 16 bit operation. भनेको यो दुईटा B र C, D र E र H र L, यो तिनटा चाहिँ इच चाहिँ के अरे 8 बिटको हो, तर 16 बिटको पनि एकचोटिमा अपरेसन गराउन सकिन्छ यो दुईटालाई कम्बाइन गरेर। यो BC, DE र HL मात्र कम्बाइन हुन्छ, ऱ्यान्डमली BE, DC, HE यसरी चाहिँ हामीले पेयर लिन सक्दैनौँ है त, किनभने त्यहाँ अलरेडी प्रोग्राम गरिसकेको छ। BC, DE र HL लाई मात्र पेयरको रूपमा लिने, बाँकीलाई उसलाई चिन्दैन। त्यही भएर कुनै 16 बिटको अपरेसन अथवा 16 बिटको एडिसन गर्नु छ भने 16 बिटको डेटा यहाँ र यहाँ राख्यो भने 8 + 8 16 भइहाल्छ। यो दुईटा पेयर बिचमा 16 बिटको कुनै पनि डेटा एड गर्नु पऱ्यो भने यो दुईटालाई पेयरको रूपमा लिन सकिन्छ। भन्नुको मतलब BC plus HL को डेटा यसरी एड गर्नु पऱ्यो भने यसरी पेयरको रूपमा राख्न सकिन्छ। यो एड अथवा अर्थमेटिक अपरेसनको लागि मात्र होइन, यो चाहिँ एड्रेस देखाउनलाई पनि यसरी युज गर्न सकिन्छ, किनभने हामीलाई थाहा छ 8085 माइक्रोप्रोसेसरमा 16 बिटको एड्रेस बस हुन्छ। यो 8 बिटको भयो, यो 8 बिटको भयो, यो दुईटालाई कम्बाइन गरेर 16 बिटको एड्रेस देखाउनलाई पनि यो रजिस्टर युज गर्न सकिन्छ। पछि पढ्दै गइसकेपछि अझ क्लियर हुन्छ यहाँ कसरी 16 बिटको अट्छ भनेर। अहिले दिमागमा के राखिराख्नु पर्यो भन्दाखेरि यो इन्डिभिजुअली चाहिँ 8 बिटको डेटा स्टोर गर्न सक्छ यसले, तर यो दुईटालाई पनि कम्बाइन गरेर यो दुईटालाई अथवा यो दुईटालाई कम्बाइन गरेर 16 बिटको अपरेसन केही हामी गर्न सक्छौँ with the help of register pairs. Use to store or copy the data. रजिस्टरको काम के हो तिमीलाई थाहा नै छ। रजिस्टरको काम भनेको डेटा स्टोर गर्नको लागि युज गरिन्छ, अथवा कपी पनि भनेको छ। कपी भनेको मतलब सपोज तिमीलाई B को डेटा D मा लानु पर्यो, अथवा D को डेटा H मा लानु पर्यो, अथवा B को डेटा कुनै मेमोरीमा लानु पर्यो भने डेटा स्टोर गर्नको लागि अथवा डेटा कतै सेन्ड गर्नको लागि पनि यो युज गरिन्छ। अब यसमा कपी मात्र हुन्छ है, कट चाहिँ हुँदैन नि, फेरि कट हुँदैन, कपी मात्र हुन्छ। भन्नु मतलब तिमीले बीबाट कुनै डेटा ईमा, फेरि यहाँबाट ऱ्यान्डम चाहिँ लान मिल्छ, पेयर मात्र ऱ्यान्डम लिन नमिल्ने हो, तर हामीले एउटा रजिस्टरबाट अर्को रजिस्टरमा ऱ्यान्डमली डेटा पठाउन मिल्छ। डीबाट सीमा, एचबाट ईमा, जहाँ पनि पठाउन मिल्छ। तिमीले यहाँको डेटा यहाँ पठायो भने के हुन्छ, सपोज यहाँ 11 भन्ने के अथवा 1A भन्ने कुनै डेटा, हेक्साडेसिमल डेटा कुनै छ भने यसलाई तिमीले एउटा इन्स्ट्रक्सन लेख्नुपर्छ। इन्स्ट्रक्सन भने कमान्ड। इन्स्ट्रक्सन लेखेर तिमीले यो ईमा कुनै पनि डेटा पठाउनु पर्यो भने के गर्छौ, यो 1A भन्ने डेटा चाहिँ मुभ भन्ने कमान्डमा जान्छ। मुभ गऱ्यो भने के हुन्छ, डेटा एक ठाउँबाट अर्को ठाउँ मुभ हुन्छ। कहाँ मुभ हुन्छ, एचबाट ईमा यहाँ लेख्नुपर्छ मिलाएर। त्यो अहिले इन्स्ट्रक्सनमा नजाउँ। भन्न खोजेको चाहिँ यहाँ 1A भन्ने डेटा छ भने त्यो हामीले मुभ भन्ने इन्स्ट्रक्सन दियो भने यहाँ पनि 1A भन्ने डेटा नै जान्छ, तर यहाँनिरको 1A चाहिँ रिमुभ हुँदैन। भन्नु मतलब यहाँको डेटा कपी मात्र हुन्छ, कट हुँदैन, कपी हुन्छ। यहाँ पनि 1A नै बस्छ, यहाँ पनि 1A नै बस्छ। फेरि तिमीले यहाँबाट यहाँ पठायो भने के हुन्छ, यहाँ पनि 1A, यहाँ पनि 1A, यहाँ पनि कपी गरिसकेपछि 1A हुन्छ। भनेको पहिलाको ठाउँबाट डेटा चाहिँ कट हुँदैन अथवा रिमुभ हुँदैन भन्नु खोजेको। ल अब नेक्स्ट भनेको एकुमुलेटर। एकुमुलेटर भनेको कसैलाई थाहा छ? अलरेडी डिस्कस गरिसकेको छ एकुमुलेटरको बारेमा। एकुमुलेटर भनेको के हो? एकुमुलेटर पनि रजिस्टरै हो। कति बिटको रजिस्टर? 8 बिटको रजिस्टर। एकुमुलेटर पनि कति बिटको रजिस्टर? 8 बिटको। 8 bit register identified as, यो चाहिँ सर्ट फर्ममा ए लेखियो, तर यसको पनि कुनै अब यसको केही नाम भएर यसको सर्ट फर्ममा बी लेखेको होइन, यत्तिकै ऱ्यान्डमली बिसिडी एचएल दिएको हो। तर यसको चाहिँ एकुमुलेटर भएर यसले सबै डेटा एकुमुलेट गर्छ, तर यसलाई एकुमुलेटर भनेको है। पख अहिले एकछिनमा आइहाल्छ। It is a part of arithmetic and logic unit. Arithmetic and logic युनिटको किन पार्ट हो भन्दाखेरि मैले पहिले पनि डिस्कस गरिसकेको छ। अर्थमेटिक एन्ड लजिक युनिटमा डेटा पठाउनुभन्दा अगाडि युज भएको रजिस्टर पनि एकुमुलेटर हो र एकुमुलेटरमा केही अपरेसन भइसकेपछि एड सब्ट्र्याक्ट जे पनि काम भइसक्छ त्यो कामको डेटाहरू सबै कहाँ स्टोर हुन्छ? यहाँ स्टोर हुन्छ। यसले गरिदिन्छ मात्र, यसले अपरेसन मात्र गरिदिन्छ, यसले स्टोर गर्दैन। हो त्यो डेटा चाहिँ उसले कहाँ लगेर राखिदिन्छ? एकुमुलेटरमा लगेर राखिदिन्छ। त्यही भएर it is a special purpose register. It is used to store 8 bit data to perform arithmetic and logic operation. अघि भनिहालेँ, एकुमुलेटरमा लानुभन्दा अगाडि चाहिँ 8 बिटको डेटा स्टोर गर्नुको लागि यो रजिस्टर युज गरिन्छ। Result of operation is stored in accumulator, अघि क्लियरली डिस्कस गरिसकेको छ। एएलयुमा जुन अपरेसन हुन्छ, फेरि हेरौँ, एएलयुमा जुन अपरेसन हुन्छ त्यसमा एउटा डेटा चाहिँ यहाँबाट आउँछ, त दुईवटा नम्बर एड गर्नु पर्यो भने के हुन्छ, यहाँ अर्को टेम्पोररी रजिस्टर पनि हुन्छ, यसबाट आउँछ। यसलाई टिआर भनौँ, टेम्पोररी रजिस्टर, र यसलाई एकुमुलेटर भनौँ। एउटा डेटा चाहिँ जहिले पनि एकुमुलेटर आउँछ। एउटामा अपरेसन गर्ने होस् अथवा दुईटामा गर्ने होस्, लजिकल अपरेसन हुन्छ, अर्थमेटिक त हुँदैन। त्यो यसमा गर्ने होस् अथवा यसमा गर्ने होस्, एउटा डेटा चाहिँ यसबाट जानै पर्छ कम्पलसरी। र जुन अर्थमेटिक लजिक युनिटमा सबै दुईवटा नम्बर एड गर्नु छ भने यहाँ एड भएको सम आयो, हो त्यो सम चाहिँ टेम्पोररी रजिस्टरमा गएर बस्दैन कि एकुमुलेटरमै गएर यसरी स्टोर हुन्छ। त्यही भनेको the result of operation is stored in accumulator. यहाँ नै किनभने यहाँभित्र रजिस्टर हुँदैन, यहाँभित्र सर्किट मात्र हुन्छ, त्यो सर्किटले अपरेसन गरिदिन्छ, त्यो आएको रिजल्टलाई चाहिँ फेरि लगेर एकुमुलेटरमा स्टोर गर्छ। हामीलाई मेमोरीमा पठाउनु छ भने अब यहाँबाट पठाउनु पर्यो, अथवा हामीलाई यहाँबाट जेनरल पर्पज रजिस्टरमा लानु छ, अहिलेको बिसिडिएचएलमा लानु छ भने पनि यसबाटै लानु पर्यो। त्यही भएर it is a important register. अब नेक्स्ट भनेको फ्ल्याग रजिस्टर। फ्ल्याग भनेको के हो? झन्डा हो नि त। फ्ल्याग भनेको हाम्रो यो केसमा स्ट्याटस भन्ने बुझिन्छ। स्ट्याटस भनेको जुन अघि हामीले भन्यौँ नि अर्थमेटिक एन्ड लजिक युनिटमा के हुन्छ, अर्थमेटिक एन्ड लजिक अपरेसन हुन्छ, ठिक छ। तर यहाँबाट जुन आएको भ्यालु त यहाँ स्टोर हुँदैन, यो भ्यालु त लगेर एकुमुलेटरमा पठाइन्छ। तर यहाँनिरको भ्यालु चाहिँ पोजिटिभ आयो कि नेगेटिभ आयो कि सबै भ्यालु जेरो आयो कि क्यारी आएको छ कि छैन, प्यारिटी के छ, त्यो सबै चेक गर्नको लागि यसको स्ट्याटस हेर्नलाई, यसको रिजल्ट कस्तो आयो भनेर चेक गर्नको लागि युज भएको रजिस्टर भनेको फ्ल्याग रजिस्टर। जस्तो त्यो मुभीहरूमा पनि देखेको होला, सिपमा जाँदाखेरि वार जित्यो कि जितेन भनेर फ्ल्याग देखाउँछन् नि। सपोज रेड भयो भने हारियो, ग्रिन भयो भने जित्यो भने यस्तो फ्ल्याग दिन्छन्। हो त्यो फ्ल्याग भनेको के हो, उनीहरूको वारको स्ट्याटस। त्यसरी नै यहाँनिर फ्ल्याग रजिस्टरमा हाम्रो अर्थमेटिक एन्ड लजिक युनिटमा जुन रिजल्ट आउँछ, अर्थमेटिक लजिक युनिटमा जुन रिजल्ट आउँछ हो त्यो रिजल्ट कस्तो छ भनेर चेक गर्नको लागि युज भएको रजिस्टर भनेको फ्ल्याग रजिस्टर। अब त्यसमा 8 बिटको फ्ल्याग रजिस्टर छ, तर अन्ली 5 बिटको चाहिँ डेटा स्टोर गर्छ, बाँकी चाहिँ अनडिफाइन्ड। यसको काम के हो डिस्कस गरेकै छैन। ल साइन फ्ल्याग अभियसली नामबाटै क्लियर छ, हाम्रो रिजल्ट पोजिटिभ आयो कि नेगेटिभ आयो कि उसले एकुमुलेटरले के गर्छ, एकुमुलेटरले जस्ट भ्यालु मात्र स्टोर गरिदिन्छ। त्यो भ्यालु पोजिटिभ आयो कि नेगेटिभ आयो कि भनेर चेक गर्नको लागि चाहिँ हामी यहाँ गएर हेर्नुपर्ने हुन्छ, साइन फ्ल्यागमा गएर हेर्नुपर्ने हुन्छ। यो D0 to D7 भनेको चाहिँ 8 बिटको है, 0 to 7 भनेको के हो, 8 बिटको हो। सपोज हाम्रो यहाँनिर 1 0, तिमीले कुनै पनि अपरेसन गरिसक्यो, सपोज 1 1 प्लस 2 2 एड गर्यो भने कति आउँछ, 3 3 आउँछ। हो यो 3 3 चाहिँ के हुन्छ, डाइरेक्टली अब गएर एकुमुलेटरमा स्टोर भएर बस्छ। तर यो 3 3 चाहिँ के भयो, तिमीलाई नर्मल्ली हेर्दाखेरि पो थाहा भयो त यो पोजिटिभ हो के हो भन्ने कुरो, तर हामीले प्रोसेसरलाई थाहा हुँदैन। प्रोसेसरले के गर्छ, हो यो फ्ल्याग रेजिस्टरको भ्यालु हेरेर थाहा पाउँछ। फ्ल्याग रेजिस्टरमा कस्तो खालको भ्यालु बस्छ, सपोज 1 0 1 1 0 1 हो त्यस्तो खालको ऱ्यान्डम कुनै पनि ऱ्यान्डम लेखेको है यो, हो यसरी कुनै पनि भ्यालु स्टोर गर्छ। उसले के हेर्छ, ठ्याक्कै यो यहाँ म्याच गर्छ। एस इक्वल्स टु 1 भयो भने result negative, S equals to 0 भयो भने पोजिटिभ, हो त्यसरी थाहा पाउँछ। जेड इक्वल्स टु 0 भयो भने के हुन्छ, अथवा पी इक्वल्स टु 1 भयो भने के हुन्छ, हो यो भ्यालु हेरेर चाहिँ प्रोसेसरले डिसाइड गर्छ कि त्यो भ्यालु पोजिटिभ आयो कि नेगेटिभ आयो भनेर चेक गर्नको लागि। अब त्यो मध्ये एउटा फ्ल्याग छ, जसलाई हामी के भन्छौँ, साइन फ्ल्याग। यो साइन फ्ल्याग चाहिँ 1 सेट गरिन्छ अरे if seventh bit of the result is 1 भनेको हाम्रो दुईवटा एड गरेर कुनै नम्बर आयो यस्तो 1 1 यस्तो कुनै पनि रिजल्ट आयो भने यो लास्टको चाहिँ सेभेन्थ बिट, सेभेन्थ बिट किन भनेको भन्दाखेरि यो जिरोबाट सुरु भएर है, जेरो बिट भनौँ, 1 2 3 4 5 6 7 भनेको लास्ट बिट, लास्ट बिटको भ्यालु अनुसार चाहिँ साइन फ्ल्याग के हुन्छ भन्ने कुरो यहाँ आउँछ। हाम्रो लास्ट बिट 1 आयो भने के हुन्छ, यो साइन फ्ल्याग 1 हुन्छ र यो यहाँ 0 आयो भने यहाँ के हुन्छ, यहाँ 0 हुन्छ। 1 भन्नुको मतलब त्यो भ्यालु नेगेटिभ छ, 0 भन्नुको मतलब त्यो भ्यालु पोजिटिभ छ। यसरी भ्यालु नेगेटिभ छ कि पोजिटिभ छ भनेर चेक गर्नको लागि युज भएको रजिस्टर भनेको साइन फ्ल्याग। अब यसमा लास्टको भ्यालु के आयो, 1 आयो। यो चाहिँ साइन नम्बरको लागि यो 1 आयो, यो 1 आउनुको मतलब त्यो भ्यालु हाम्रो के भयो, नेगेटिभ भयो। त्यसरी नै अर्को छ जेरो फ्ल्याग, नामबाटै क्लियर छ। हाम्रो अर्थमेटिकल लजिक अपरेसनमा जुन काम गऱ्यौँ हो त्यो रिजल्ट चाहिँ सपोज हामीले के गरेका थियौँ, 1 1 भन्ने कुनै पनि हेक्साडेसिमल नम्बर छ, त्यसलाई 1 1 ले नै सब्ट्र्याक्ट गऱ्यो भने के हुन्छ, रिजल्ट के आउँछ, 0 0 आउँछ। हो यो रिजल्ट चाहिँ सबै 0 0 आयो भने चाहिँ के हुन्छ, जेरो फ्ल्याग हाई हुन्छ। अथवा जेरो फ्ल्याग हाई हुनुको मतलब हाम्रो रिजल्ट चाहिँ सबै 0 आयो। अब यसमा हामी एन्ड अपरेसन गरौँ। सपोज 1 3 भन्ने कुनै पनि डेटा छ, त्यसलाई 0 0 ले एन्डिङ गऱ्यो भने के हुन्छ, यो 1 3 भनेको के हो, 8 बिटमा 0 0 0 1, यो त हेक्साडेसिमल नम्बर हो नि त, हामीले पढाएको थियौँ प्रोसेसरमा हेक्साडेसिमल नम्बर सिस्टममा काम हुन्छ।
त्यस्तै अर्को 3 भनेको 0 0 1 1, अनि यो 0 भनेको त चारैवटा 0 भयो। यो अर्को 0 भनेको के हो, चारैवटा यसरी 0 भयो। यो दुईटा बिचमा बिट वाइज एन्ड अपरेसन गर्यो भने के हुन्छ, 1.0 भनेको 0 नै हो, 1.0 भनेको 0 नै हो। 0ले एन्ड अपरेसन गर्ने बित्तिकै भ्यालु के हुन्छ, 0 आउँछ। यसरी हेर त सबै 0 आयो। अब यसलाई फेरि हेक्साडेसिमल लेख्नु पऱ्यो भने के हुन्छ, 4 4 बिटकोमा लेख्नु पऱ्यो। यो 0 भयो, यो पनि 0 भयो। हो यसरी हाम्रो भ्यालु चाहिँ सबै 0 आयो आएन भनेर चेक गर्नको लागि युज भएको फ्ल्याग रेजिस्टर भनेको जिरो फ्ल्याग हो। यसलाई जिरो फ्ल्याग भनिन्छ। यो जिरो फ्ल्याग हाई हुनुको मतलब हाम्रो सबै भ्यालु 0 आयो। जिरो फ्ल्याग लो हुनुको मतलब 0 बाहेक जति पनि भ्यालु आउँछ त्यो सबै केसमा के हुन्छ, जिरो फ्ल्याग लो हुन्छ। हाई भयो भने यो भ्यालु सबै 0 भन्ने बुझिन्छ र जिरो फ्ल्याग लो भयो भने के हुन्छ, यहाँनिर चाहिँ 0 बाहेक अरू कुनै पनि ऱ्यान्डम भ्यालु आएको छ, 1 A FF जति आए पनि 0 चाहिँ आएन है हाम्रो भ्यालु भन्ने बुझिन्छ। 0 z equals to 0 भयो भने, तर जेड इक्वल्स टु 1 भयो भने हाम्रो भ्यालु चाहिँ 0 आयो भन्ने बुझिन्छ। त्यस पछाडि नेक्स्ट फ्ल्याग भनेको ल यहीँबाट हेर, यसको एक्जाम्पल है, विथ एक्जाम्पल भनेर सोध्छ एक्जाममा, भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो यो, 5 मार्क्सको क्वेसन आउँछ यसबाट। अब हामीले सब्ट्र्याक्ट गऱ्यौँ, 0 minus 0 0, 1 minus 1 0, 0 minus 0 0 र 1 माइनस 1 0। यो सबै भ्यालु 0 आउनुको मतलब के हुन्छ, जिरो फ्ल्याग हाई हुन्छ। तर यहाँनिर एउटा मात्रै यसरी 1 अथवा यहाँनिर जता भए पनि यसरी 1 आएको भए के हुन्थ्यो, जिरो फ्ल्याग लो हुन्थ्यो। लो हुनुको मतलब हाम्रो रिजल्ट चाहिँ 0 आएन भन्ने बुझ्नु पर्यो। त्यस्तै अर्को एक्जुलरी क्यारी छ। एक्जुलरी क्यारी भनेको चाहिँ हेर त, it is set 1 when carry bit generated by third bit and pass to the fourth bit। यो भनेको चाहिँ कस्तो भन्दाखेरि सपोज यो प्रोसेसरले के गर्छ, 8 बिटको अपरेसन गर्छ, भन्नु मतलब 8 बिटमा एडिसन सब्ट्रेक्सन जे गर्दा पनि 8 बिटमै गर्छ। सपोज यो 8 बिटको डेटा भयो, अर्को पनि 8 बिटको डेटा यहाँ लेखौँ। यो दुईटा बिचमा हामीले एडिसन अपरेसन गर्नु पर्यो भने के हुन्छ, 0 plus 1 1, 0 plus 0 0, 0 plus 1 1, 1 plus 1 कति भयो, 1 0 हुन्छ, सम 0 क्यारी 1 हो। यस्तो टाइपको जुन यो 4 4 बिटको छ नि, हो यो 4 बिटको एडिसन के अरे अपरेसन गर्दाखेरि यो लास्टको यहाँ थर्ड बिट भनेको छ, थर्ड बिट भनेको यसलाई 0 मानेर थर्ड बिट भएको है। सपोज यसलाई 0 भनौँ, 0 1 2 3। थर्ड बिटमा चाहिँ अपरेसन गर्दाखेरि यहाँनिर क्यारी आउँछ भने त्यस्तो खालको क्यारीलाई हामी के भन्छौँ, एक्जुलरी। यसको सिग्निफिकेन्स छ, पछि प्रोग्राम गरिसकेपछि क्लियर भइहाल्छ। अहिलेको लागि के बुझ्नु पर्यो, एक्जुलरी क्यारी कसरी आउँदो रहेछ। एक्जुलरी क्यारी चाहिँ हो यो जेनरली भन्नुपर्दा फोर्थ बिट, तर यसको आधारमा भन्नुपर्दा थर्ड बिटमा चाहिँ यसरी क्यारी आयो भने यसलाई हामी के भन्छौँ, एक्जुलरी क्यारी भन्छौँ। हो यहाँनिर क्यारी आयो भने यहाँ के होला, क्यारी आयो भने 1 हुन्छ, हो यसमा क्यारी आएन भने के हुन्छ, यसमा 0 हुन्छ। तर हाम्रो नर्मल क्यारी चाहिँ कहाँ हुन्छ, नर्मल क्यारी भनेको जहिले पनि लास्ट बिटमा हुन्छ। हो यो नर्मल क्यारी भनेको चाहिँ यो हो। अब हाम्रो पनि यहाँ हेर त 1 प्लस 1 गर्दाखेरि कति भयो, यहाँ 0, यतापट्टि कति आउँछ 1। हो यो क्यारी आयो नि, लास्ट बिटमा आएको क्यारीलाई चाहिँ हामी के भन्छौँ, नर्मल क्यारी नै भन्छौँ। तर यसरी फोर्थ बिटमा आएको क्यारीलाई हामी के भन्छौँ, एक्जुलरी क्यारी भन्छौँ। त्यही भएर यहाँ पनि के लेखेको छ, when carry bit is generated by the third bit. Third bit भनेको यो यहाँनिर क्यारी जेनेरेट भयो and pass to fourth bit. अब फोर्थ बिटमा पास त हुनै पर्यो। थर्ड बिटमा जेनेरेट भएको क्यारीलाई चाहिँ के भन्छौँ हामी, एक्जुलरी क्यारी भन्छौँ। तर यो लास्ट बिटमा जेनेरेट भएको क्यारीलाई हामी के भन्छौँ, नर्मल्ली क्यारी नै भन्छौँ। अब क्यारी आयो भने 1 राखिदिने, यहाँ राखिदिने होइन, प्रोसेसरले राख्छ, हामीले राख्ने होइन। यहाँनिर एक्जुलरी क्यारी आयो भने उसले 1 राख्छ, आएन भने 0 राख्छ। सेम केस यहाँ पनि हो।
लास्ट बिटमा क्यारी आयो भने उसले 1 राखिदिन्छ, क्यारी आएन भने 0 राखिदिन्छ। यो चाहिँ कतिखेर 1 कतिखेर 0 हुँदो रहेछ, हाम्रो रिक्वायर्ड कन्डिसन मिट भयो भने 1 राखिदिँदो रहेछ, कन्डिसन मिट भएन भने यहाँ के राख्ने रहेछ, 0 राख्ने रहेछ। यसलाई के भनिन्छ, एक्जुलरी क्यारी र क्यारी, नर्मल क्यारी। यहाँ पनि हेरिहाल, यसरी 1 + 1 एड गर्दा के भयो, 1 + 1 भनेको सम 0 क्यारी 1 हुन्छ। नर्मल एडिसनमा पनि 1 + 1 भनेको कति हो, 2 हो। 2 भनेको कति बाइनरीमा 1 0 हो। त्यसकै 0 चाहिँ सममा बस्छ, यो 1 चाहिँ अर्को क्यारीमा जान्छ। हो, यस्तो खालको क्यारीलाई हामी के भन्छौँ, एक्जुलरी क्यारी। हेर त यहाँनिर क्यारी आयो, त्यही भएर क्यारी फ्ल्याग हाई भयो अथवा 1 भयो। यसमा सपोज यहाँ 0 भएको भए के हुन्थ्यो, यहाँ 0 हुन्थ्यो, यतापट्टि सरी यहाँ 1 हुन्थ्यो, यतापट्टि क्यारी जाँदैन थियो। क्यारी नजानुको मतलब auxiliary carry equals to low अथवा 0 हो। यसरी क्यारी आयो भने त्यसलाई एक्जुलरी क्यारी भनिन्छ। अर्को छ प्यारिटी। प्यारिटी भनेको त थाहा नै छ हामीलाई, भोलि प्यारिटी चेकर जेनेरेटर सबै पढेको। प्यारिटी भनेको हाम्रो रिजल्टमा नम्बर अफ वान्स कतिवटा छ, 1 भनेको चाहिँ बाइनरीमा चेक गर्दाखेरि नम्बर अफ वान्स कतिवटा छ त्यसको आधारमा प्यारिटी फ्ल्याग जेनेरेट हुन्छ। अब इभन प्यारिटी भयो भने के हुन्छ, यसमा 1 राखिन्छ, अड प्यारिटी भयो भने यसमा 0 राखिन्छ। सपोज हाम्रो दुईटा एडिसन सब्ट्र्याक्सन जे पनि कुनै पनि लजिकल अपरेसन गरेर यो भ्यालु आयो अरे, 8 बिटको भ्यालु आउनु पर्यो, यो 4 4 8 बिट गरेर आयो। यसमा नम्बर अफ वान्स कतिवटा छ, एउटा दुईटा तिनवटा चारवटा, चारवटा नम्बर अफ वान छ, त्यही भएर इभन नम्बर अफ वान भयो। इभन भइसकेपछि यहाँ के हुन्छ, यहाँ 1 राखिन्छ। तर यो यहाँनिर यस्तो थियो अरे, सपोज यो 0 थियो भने के भयो, एउटा दुईवटा तिनवटा भयो, तिनवटा भन्नुको मतलब अड भयो, अड भइसकेपछि के राख्ने अरे, 0 राख्ने। यसको पनि काम छ, प्रोग्राम गरिसकेपछि सबै कुरो क्लियर भइहाल्छ। अहिले के जान्नु पर्यो, प्यारिटी फ्ल्याग भनेको के हो, एक्जुलरी क्यारी फ्ल्याग भनेको के हो, जिरो फ्ल्याग भनेको के हो, साइन फ्ल्याग भनेको के हो, क्यारी फ्ल्याग भनेको के हो, यो सबै कुराहरू जान्नुपर्छ। सबै यसको सिग्निफिकेन्स आइहाल्छ पछि। यहाँ हेर त, यो सबै 8 बिटको हाम्रो भ्यालु भयो, एउटा दुईवटा तिनवटा चारवटा, चारवटा छ। चारवटा भइसकेपछि के हो, इभन भयो भने के राख्ने अरे, 1 राख्ने हो। उसले अब यहाँनिर के गर्छ, यहाँनिर 1 गरेर राखिदिन्छ। हो, यसरी नम्बर अफ वान्स कतिवटा छ रिजल्टमा हो त्यो चेक गर्नको लागि प्यारिटी फ्ल्याग युज गरिन्छ। नर्मल क्यारी त अघि पनि डिस्कस गरिहाल्यो। हाम्रो रिजल्टमा क्यारी आयो कि आएन चेक गर्नुको लागि युज भएको फ्ल्याग भनेको क्यारी फ्ल्याग। अब यहाँनिर लास्टको बिटमा यतिबाट मात्र होइन हो, यो सबैबाट 1 + 1 कति भयो, 0 भयो, सम क्यारी 1 हो। यसरी लास्टको बिटमा क्यारी आयो भने त्यसलाई के भनिन्छ, एक्जुलरी क्यारी। अहिले पनि डिस्कस गरिसकेको छ। क्यारी आयो भने 1 राख्ने, क्यारी आएन भने 0 राख्ने भन्दा पनि प्रोसेसरले राख्छ। हो, यही फ्ल्याग रेजिस्टरको आधारमा उसले अरू पनि काम गर्छ। हो, यो फ्ल्याग रेजिस्टर चाहिँ हाम्रो 8085 माइक्रोप्रोसेसरको किटबाट पनि हेर्न सकिन्छ। जस्तो हाम्रो डिजिटल लजिकको किट हुन्थ्यो त्यसरी नै मलाई फिगर देखाइदिन्छु। यस्तो खालको हुन्छ 8085को किट। भने यो चाहिँ हार्डवेयर कन्फिगर गर्नको लागि युज भएको किट, जुन अघि हामीले फ्ल्याग रेजिस्टर भन्यौँ त्यो चाहिँ यहाँ हुन्छ एफमा। त्यो हामीले के भनेको थियौँ, बिसिडी एचएल भन्ने रेजिस्टर हुन्छ, बिसिडिई एचएल, एकुमुलेटरको ए, एफ भनेको फ्ल्याग। सपोज प्रोसेसरले त फ्ल्याग हेरेर काम गरिहाल्छ, हामी युजरहरूले पनि फ्ल्याग हेर्नु पर्यो भने, मोडिफाई होइन, हेर्नु पर्यो भने यो एफ भन्नेमा गएर हेर्ने। यो एफ भन्नेमा चाहिँ भ्यालु स्टोर हुन्छ। कति बिटको? 8 बिटको। हामीले 8 बिटको रजिस्टर हुन्छ भनेर हेरिसक्यौँ फ्ल्याग रजिस्टर हो। त्यसमा सपोज यही भनौँ 45 भन्ने भ्यालु छ भने यहीँबाट देखाइदिन्छु म। सपोज हाम्रो फ्ल्याग रजिस्टरमा 45 भन्ने भ्यालु आएको रहेछ भने 45 हेक्साडेसिमललाई बाइनरीमा लानु पऱ्यो भने के हुन्छ? 4 भनेको कति हो? 0 1 0 0 र 5 भनेको के हो? 0 1 0 1। अब एस इक्वल्स टु 0 भन्नुको मतलब त्यो नम्बर पोजिटिभ आयो अरे, ऱ्यान्डम भनेको है। अनि जेड इक्वल्स टु 1 आयो भने के हुन्छ? हाम्रो भ्यालु सबै 0 आयो अरे। अनि एक्जुलरी क्यारी 0 0 भन्नुको मतलब हाम्रो थर्ड बिट अथवा फोर्थ बिटमा चाहिँ क्यारी जेनेरेट भयो कि भएन? भएन अरे। पी इक्वल्स टु 1 भनेको अड नम्बर अफ वान्स भयो अरे। अड नम्बर वान त हुँदै हुँदैन किनभने 0 छ, त्यही भएर फर इक्जाम्पल भनेको क्यारी इक्वल्स टु 1 आउनुको मतलब हाम्रो लास्टको भ्यालुमा चाहिँ क्यारी आयो अरे। त्यो पनि आउँदैन किनभने हाम्रो रिजल्टै 0 छ। हो यसरी हामीले पनि फ्ल्याग रजिस्टर हेर्न मिल्छ भनेर देखाएको। यो चाहिँ फ्ल्याग रजिस्टर भयो। एक्स भनेको अनडिफाइन्ड, यसको कामै छैन। फ्ल्याग रजिस्टर भनेको it is 5, actually 8 बिटको हो तर 5 बिट मात्र यसको युज हुन्छ। 5 flag register for set reset operation. Set reset भनेको 1 0 1 भयो भने एउटा काम हुन्छ, 0 भयो भने अर्को काम भन्ने बुझिन्छ। It is helpful in decision making. Decision making चाहिँ कसरी भन्दाखेरि सपोज फर इक्जाम्पल तिमीले केही प्रोग्राम लेखिरहेछौ, तिमीलाई त्यो प्रोग्राम तिनचोटि रन गर्नु छ भन्नुको मतलब तिमीले के गर्छौ, एकचोटि 3 भन्ने लुप लाउँछौ, एकचोटि 3 भन्नेमा काम गर्छौ, एकचोटि 2 भन्नेमा काम गर्छौ, एकचोटि 1 भन्नेमा काम गर्छौ। हाम्रो तिनचोटि त काम भइसक्यो। अब यसलाई फेरि के गर्ने, यो 3 2 1 पछाडि 0 आउँदाखेरि यसलाई टर्मिनेट गर्नु पर्यो अरे। टर्मिनेट गर्नुको लागि के गर्नु पर्यो, हामीले त्यतिखेर 0 फ्ल्याग हेर्नु पर्यो। यो 3 माइनस 1 गरेर 2 आयो, 2 माइनस 1 गरेर 1 आयो, 1 माइनस 1 गरेर कति आउँछ, 0 आउँछ। हो यो 0 चाहिँ अब हामीले 0 फ्ल्यागमा गएर हेर्नु पर्यो। अब तिमीले प्रोग्राम लेख्दाखेरि के गर्नुपर्छ, यहाँनिर कन्डिसनल इन्स्ट्रक्सन लेख्नुपर्छ, जम्प अन नो 0 अथवा जम्प अन 0 भन्ने हुन्छ। भन्नु मतलब हाम्रो यहाँनिरको रिजल्ट हो यो 0 आयो कि आएन चेक गर्नको लागि यो फ्ल्याग युज गरिन्छ। अब 1 पछाडि 0 आइसकेपछि के हुन्छ, 0 फ्ल्याग हाई हुन्छ। 0 फ्ल्याग हाई भइसकेपछि अब यो प्रोग्राम चाहिँ टर्मिनेट गर्ने है भनेर त्यस्तो केसमा डिसिजन मेकिङको लागि युज गरिन्छ। किनभने यो त रिपिटेडली लुपमा जान्छ, 3 पछाडि 2, 2 पछाडि 1, 1 पछाडि 0, यसरी नै रिपिटेडली लुपमा जान्छ। हो त्यो लुपलाई एक्जिट, त्यो लुपबाट एक्जिट गर्नको लागि अथवा लुपलाई टर्मिनेट गर्नको लागि यसरी फ्ल्याग रेजिस्टरको हेल्पले डिसिजन मेकिङ गरिन्छ, त्यहाँभन्दा उता फर्दर टर्मिनेट नगर्ने भनेर। So it is helpful in decision making. Conditions are tested through software instruction. Software instruction भनेको अघि मैले भनिहालेँ, jump on 0, jump on not 0। यो जम्प अन भनेको चाहिँ त्यहाँबाट अर्को ठाउँ जम्प गर्ने कि नगर्ने भनेको पछि आइहाल्छ। सपोज होला यहाँ पनि लेखेको रहेछ, जेसी भनेको जम्प अन क्यारी, क्यारी आयो भने जम्प गर्ने भनेको हो। जम्प अन क्यारी, क्यारी आयो भने के गर्ने, जम्प गर्ने, क्यारी आएन भने जम्प नगर्ने। त्यही भएर यहाँ फ्ल्याग रेजिस्टर चेक गर्दाखेरि यहाँ 1 आयो भने सपोज जम्प भनेको सबै हामी यहाँ काम गरिरहेछौँ भने अर्को ठाउँमा जम्प गर्ने। नर्मल्ली के हुन्छ, सिक्वेन्सियल एक्जिक्युसन अफ प्रोग्राम हुन्छ, यस पछाडि यो, यस पछाडि यो, fetch decode execute, fetch decode execute, यसरी सिक्वेन्सियल्ली हुन्छ। तर हामीले यहाँ कन्डिसनल इन्स्ट्रक्सन युज गर्यो अथवा जम्प भन्ने इन्स्ट्रक्सन युज गर्यो भने के हुन्छ, यो फ्ल्यागको आधारमा जम्प गर्ने कि नगर्ने भनेर यसरी डिसाइड गर्छ यसले। Jump on carry is implemented to change the sequence of program भनिहाल्यो अघि, सिक्वेन्सियल्ली हुन्छ। नर्मल्ली के हुन्छ, सिक्वेन्सियली हुन्छ। तर हामीलाई सिक्वेन्सियली होइन, एक ठाउँबाट अर्को ठाउँ डाइरेक्ट जम्प गर्नु पऱ्यो भने त्यतिखेर केसमा के गरिन्छ, फ्ल्याग रेजिस्टर युज गरेर यो लुप सरी यो इन्स्ट्रक्सन युज गरिसकेपछि कन्डिसन मिट हुँदाखेरि यसले जम्प गर्छ। अब यो प्रोग्राम सरी यो सेन्टेन्सलाई पुरै हेरौँ। Jump on carry is implemented to the sequence of program when carry is 1। Carry flag high भइसकेपछि के हुन्छ, उसले एक ठाउँबाट अर्को ठाउँ जम्प गर्छ भनेर भनेको यो फ्ल्याग रेजिस्टरमा। त्यही भएर यो फ्ल्याग रेजिस्टर एकदम इम्पोर्टेन्ट छ। Explain the flag register used in 8085 microprocessor with example भनेर 5 मार्क्समा जेनरली सोधिरहेको क्वेसन हो, गाह्रो पनि छैन। हामीले यो सबै यति पार्ट हेऱ्यौँ। अब यहाँनिरको पार्ट हेरौँ। स्ट्याक पोइन्टर। अब नेक्स्ट भनेको स्ट्याक पोइन्टरको अगाडि पनि डिस्कस गरिसकेको छ। स्ट्याक पोइन्टर भनेको स्ट्याकको top of the stack point गर्ने मेमोरी पोइन्टर, नर्मली भन्नु मेमोरी पोइन्टर हो। मेमोरी भनेको कुन मेमोरी, नर्मल मेमोरी होइन, स्ट्याक भन्ने मेमोरी हुन्छ। हो त्यो मेमोरीमा चाहिँ टप अफ the stack कहाँ छ भनेर चेक गर्नको लागि युज भएको भनेको stack register. Beginning of the stack is defined by loading a 16-bit address in the stack pointer. Stack pointer को अगाडि पनि डिस्कस गरिसकेको छ। 16 भन्नुको मतलब के हो, स्ट्याक पोइन्टर पनि रजिस्टर हो, यो पनि रजिस्टर हो, यहाँ भएभरको सबै के हो, रजिस्टर हो। यिनीहरूको काम फरक होला, यसले डेटा बोक्छ, यसले पनि डेटा बोक्छ, यहाँ भएको सबैले डेटा बोक्छन्। यसले फ्ल्यागको स्ट्याटस बोक्छ, यसले के गर्छ, एड्रेस बोक्छ। कसको एड्रेस, 16 बिटको एड्रेस। हामीलाई थाहा छ एड्रेस बिटै 16 बिटको भइसकेपछि यसले के बोक्छ, 16 बिटको एड्रेस बोक्छ। तर यहाँ कति बिटको हुन्छ अरे, 16 बिटको। यसले चाहिँ स्ट्याकको 16 बिटको एड्रेस बोक्छ। स्ट्याकको यिनीहरूले डेटा बोक्थ्यो भने यसले के बोक्छ, एड्रेस बोक्छ। हो त्यही भएर अब यहाँनिर beginning of the stack is defined by loading a 16 bit address. 16 bit address भनेको नि त, डेटा त भनेको छैन। त्यही भएर स्ट्याक पोइन्टरले स्ट्याकको 16 बिटको एड्रेस क्यारी गर्छ। कसको एड्रेस क्यारी गर्छ अरे स्ट्याकमा पनि, टप अफ the स्ट्याकको। यसरी नै अर्को भनेको के छ, प्रोग्राम काउन्टर। यसको पनि यहाँबाट क्लियरली हेर्न सकिन्छ। 16 भन्नुको मतलब यसले के क्यारी गर्छ, एड्रेस। प्रोग्राम काउन्टरको त हाम्रो यो थर्ड टाइम हुन्छ आज डिस्कस गरेको। Program counter sequence the execution of the instruction भनेको यहाँ मल्टिपल इन्स्ट्रक्सन, अब एउटा मात्र इन्स्ट्रक्सन त हुँदैन, यो इन्स्ट्रक्सनहरू मिलेर के बन्ने हो, प्रोग्राम बन्ने हो। सफ्टवेयर पनि के हुन्छ, कोडहरू मिलेर प्रोग्राम बन्छ, प्रोग्राम मिलेर सफ्टवेयर बन्छ। हो त्यसरी it sequence the execution of program भनेको यस पछाडि यो गर्ने, यस पछाडि यो रन गर्ने, यस पछाडि यो रन गर्ने भनेर के गर्छ यसले सिक्वेन्सियली प्रोग्रामलाई एक्जिक्युसन गर्नको लागि त्यसको एड्रेस क्यारी गर्छ। यसले एड्रेस क्यारी गर्छ, यसले अरू केही पनि होइन, कसको एड्रेस, यो इन्स्ट्रक्सनको भ्यालु चाहिँ मेमोरीमा कहाँनिर छ भनेर देखाउने काम चाहिँ यसले गर्छ प्रोग्राम काउन्टरले। सपोज अब यहाँ चाहिँ इक्जाम्पल हेर्ने, कस्तो राम्रो इक्जाम्पल छ यहाँ। ल हाम्रो कतिवटा प्रोग्राम छ, यसरी यो एउटा प्रोग्राम भयो, यसमा चारवटा इन्स्ट्रक्सन छ। सुरुमा कुनमा काम गर्नु पर्यो, यो उल्टोबाट छ है, इन्स्ट्रक्सन 1मा काम गर्नु पर्यो, अनि 2मा, 3मा, 4मा। भनेपछि सुरुमा इन्स्ट्रक्सन 1मा काम गर्नुको लागि प्रोग्राम काउन्टरमा कति भ्यालु बस्नु पर्यो, यो बस्नु पर्यो। यो भनेको के हो, यो एड्रेसमा चाहिँ इन्स्ट्रक्सन 1 को भ्यालु छ, यो सबै भ्यालु हो। अब इन्स्ट्रक्सन हामीले सपोज मुभ भनेर कुनै पनि कमान्ड दियौँ भने यो मुभ भनेको के हो त्यो बुझ्नको लागि त्यसको भ्यालु यहाँ छ। कुन एड्रेसमा छ अरे, 0000 भन्ने एड्रेसमा छ अरे। त्यही भएर प्रोग्राम काउन्टरमा सुरुमा के गर्नु पर्यो, यो भ्यालु लिनु पर्यो। हो त्यो भ्यालु लिनको लागि यो भ्यालु अब हामीले यहाँ प्रोग्राम काउन्टरमा लगेर यसरी राख्नु पर्यो। हामीले राख्ने होइन, प्रोसेसरले राख्छ, तर यसरी राख्छ। अब यसलाई अलिकति एनिमेसनमा हेरौँ। सुरुमा के गर्छ, इनिसियली 0000H भन्ने प्रोग्राम काउन्टरमा प्रोसेसरले राखिदियो। प्रोसेसर राखिसकेपछि अब के गर्छ उसले, अस्ति हामीले हेरिसकेको छ, हाम्रो अलिकति बिर्सिने बानी छ, त्यही भएर फेरि हेरिहाल्नु। यो हेऱ्यो भने त के गर्छ, यो भ्यालु लिएर आउँछ। हो त्यो भ्यालु लिएर आउनको लागि सुरुमा के गर्नु पर्यो, यहाँको एड्रेस जान्नु पर्यो। हो त्यो एड्रेस चाहिँ कहाँ हुन्छ, प्रोग्राम काउन्टरमा हुन्छ भनेर अगाडि नै डिस्कस गरिसकेको छ। इनिसियली 000H मा जान्छ, त्यहाँनिर गर्दा इन्स्ट्रक्सन 1 को भ्यालु लिएर आउँछ, यो भ्यालु है। अब फेरि के गर्छ, इन्स्ट्रक्सन 1 मा काम भइराख्दाखेरि फेरि के हुनु पर्यो, उसको प्रोग्राम काउन्टरलाई 0001 मा कन्भर्ट गर्नु पर्यो। किन भन्दाखेरि यो काम सकिसकेपछि ऊ कहाँ जाने, ऊ कहाँ जान्छ भन्दाखेरि यहाँनिर जान्छ भनेर स्पेसिफाई गर्नको लागि अब यो भ्यालु हामीले चेन्ज, हामीले होइन प्रोसेसरले चेन्ज गर्छ, तर अहिले यहाँ हेर्दाखेरि चाहिँ भ्यालु चेन्ज हुनुपर्छ। यो इन्स्ट्रक्सन 1 मा काम भइरहेछ, इन्स्ट्रक्सन 1 काम सकेको छैन, फेच डिकोड एक्जिक्युट भइरहेछ त्यहाँ, तर के भयो, अर्कोको प्रोग्राम काउन्टरको भ्यालु यसरी आएर बसिहाल्छ। त्यही भएर यसको डेफिनेसनै हामीले के भनेको छौँ, it carries the address. यसले के क्यारी गर्छ, एड्रेस। कसको एड्रेस, यहीँबाट थाहा हुन्छ, address of next instruction to be fetched. अहिले इन्स्ट्रक्सन 1 मा काम गरिरहेछ भने अब नेक्स्ट इन्स्ट्रक्सन भनेको कति, इन्स्ट्रक्सन 2 हो। हो यो लिनको लागि चाहिँ यसको एड्रेस कहाँनिर छ भनेर यसले भनिदिन्छ प्रोग्राम काउन्टरले। त्यही भएर यसको भ्यालु चेन्ज भएको हो, कन्फ्युज नहुनु। यो चाहिँ एक्जिक्युसन टाइम घटाएको। इन्स्ट्रक्सन 1 काम भइसकेपछि अब के हुन्छ, इन्स्ट्रक्सन 2 आउनु पर्यो, आइसकेपछि माथि फेरि के हुनु पर्यो, चेन्ज हुनु पर्यो, माथि इन्स्ट्रक्सन 3 को यसरी आएर बस्नु पर्यो। यसरी चाहिँ प्रोग्राम काउन्टरले काम गर्छ। सिक्वेन्सियली प्रोग्राम एक्जिक्युसन गर्नको लागि सुरुमा के थियो, सुरुमा त अब केही न केही त चाहियो, आफ्नै क्यारी गर्छ सुरुमा आफ्नै क्यारी गर्छ, आफ्नो इन्स्ट्रक्सनमा यहाँ ल्याएर राखिदिन्छ, काम गर्छ। हो यो काम गर्दा गर्दै फेरि के हुन्छ, इन्स्ट्रक्सन 2 को ल्याएर राखिदिन्छ। अनि फेरि इन्स्ट्रक्सन 2 को पालो आइसकेपछि इन्स्ट्रक्सन 2 को भ्यालु यहाँ आउँछ, फेरि इन्स्ट्रक्सन 2 ले काम गर्दा गर्दै फेरि इन्स्ट्रक्सन 3 को एड्रेस ल्याएर यहाँ राखिदिन्छ। फेरि इन्स्ट्रक्सन 3 को काम सकिसकेपछि के हुन्छ, इन्स्ट्रक्सन 4 को यसरी नै रेस्पेक्टिभली जान्छ। त्यही भएर प्रोग्राम काउन्टरले चाहिँ अर्को इन्स्ट्रक्सनको एड्रेस क्यारी गर्छ भनेर याद गर्दा बेटर हुन्छ। एड्रेस क्यारी गर्छ कसको भन्दाखेरि अर्को इन्स्ट्रक्सनको एड्रेस। 8085 को पिन डायग्राम छ, यो पिन डायग्राम चाहिँ नेक्स्ट क्लासमा डिस्कस गरौँला। आजलाई यति नै। Thank you very much.